यो हाइमास्ट पोलको कम्प्लिट सेट दुई कन्टेनर इन्डियाबाट आइसकेको छ। अहिले यो बाहिर टियु ग्राउन्डको बाहिर रोडमा छ भने केही क्षणमा चाहिँ यसको अनलोडिङ काम सुरु हुनेछ। नमस्ते सबैजनालाई, आज फेरि उपस्थित भइसकेको छु साँझको अपडेटका साथ तपाईँहरूमाझ एउटा खुसीको सन्देश र खुसीको खबर देखाउन चाहिरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोल आज दुई गाडी हाइमास्ट पोल चाहिँ टियु मैदानको बाहिरी बाटोमा आएर बसिसकेको छ भने यो दुईटा कन्टेनरको हाइमास्ट पोल सहित चाहिँ अब हाम्रो यो टियु मैदानमा चाहिँ चारवटा हाइमास्ट, तिनवटा हाइमास्ट पोल चाहिँ कम्प्लिट सेटहरू आइसकेको छ भने यता ढलानको लागि चाहिँ गाडी जुन माल सामान लिएर गाडी चाहिँ यसरी हिँडिसकेको छ। आज प्याराफिट तपाईँको इमा ढलानको कार्य चाहिँ सुरु हुने भएकोले गाडी हिँडिसकेको छ र अब पानी नपरेको खण्डमा चाहिँ केही क्षणमा ढलान हुने पनि निश्चित देखिसक्यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर मेसिनलाई सेटअप गरेर राखिसकेको छ र अब यो केही घन्टामा ढलान हुने कार्य देखेको छ। तर अहिले मौसम बिग्रिँदै आएको अवस्थामा चाहिँ यो ढलानको कार्य हुन्छ हुँदैन भन्ने खालको चाहिँ यो दुविधा चलिरहेको छ। तपाईँहरू माझ म यो सम्पूर्ण भिडियो चाहिँ देखाउने नै छु। बेलुका ढलान भएको खण्डमा त्यो अपडेट पनि भ्याएसम्म ल्याउने नै छु। यदि पानी पऱ्यो भने त्यो अपडेट तपाईँहरूको साथ चाहिँ मैले सेयर गर्न नसकौँला, त्यसको लागि चाहिँ क्षमा माग्दै यो भिडियो मैले सुरु गर्दैछु। आज तपाईँको 135औँ दिनको जुन यो दिउँसो आउँदाखेरि के कस्तो प्रगति भयो, के कस्तो काम भयो, जुन दिउँसो जुन तपाईँहरूलाई बिहानको अपडेटमा देखाएको थिएँ, तपाईँले बिहानको अपडेटमा फर्माको कामले तीव्रता लियो भनेर जुन फर्माको कुरा गरेको थियो त्यो कम्प्लिट भइसकेको छ र अहिले तपाईँको ढलानको कार्य चाहिँ सुरु नै हुनेछ भने अहिले दुईटा कन्टेनरमा भरेर दुई सेट हाइमास्ट पोल चाहिँ आइसकेको छ। यो सँगसँगै अहिले तिनवटा हाइमास्ट पोल फाउन्डेसनको लागि जडान सम्पन्न अवस्थामा चाहिँ रहिसकेको छ र अब जोड्ने कामहरू चाहिँ कहिले हुन्छ त्यो चाहिँ जानकारीमा नआएको हुनाले त्यो बारेमा पनि तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु। मेरो भिडियो जसले हेरेर बस्नुहुन्छ उहाँहरूलाई चाहिँ यो अपडेट पल पलको अपडेट र पल पलको खबरका साथ म तपाईँहरू माझ प्रस्तुत हुने नै गरेको छु दैनिक रूपमा। भिडियोलाई हेरेर लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। केही क्षणमा अहिले क्रेन आइसकेपछि यो जुन ढलानको काम सम्पन्न भए पश्चात चाहिँ यो अनलोडिङको काम हुन सक्ने प्रबल सम्भावना छ। यदि भएन भने यो चाहिँ भोलि लोड अनलोड हुनेछ। तपाईँहरूलाई यो अनलोड भएको भिडियो पनि म देखाउने नै छु। यो भिडियोसँग जोडेर बसिदिनु होला। आज प्याराफिट इको ढलानको लागि चाहिँ गाडी लोड भएर गइसकेको छ भने अब केही छिनमा ढलानको कार्य चाहिँ भगाभग सुरु हुने पनि देखिसकेको छ। तर पानी अहिले छिटाउन सुरु गरेको छ र पानी नपरेको खण्डमा चाहिँ आज सम्पूर्ण प्याराफिट इको ढलान चाहिँ सकिने देखिएको छ भने आज पनि यस्तो हिलो मैदानको कारणले चाहिँ यो गाडीको ढुवानीमा समस्या चाहिँ देखिरहेको छ। तपाईँहरू माझ मैले यो भिडियो देखिरहेको छु, निकै नै गाह्रो गरी यसरी गाडी तान्ने काम भइरहेको छ। यहाँ भित्र मसला देख्न सक्नुहुन्छ तपाईँहरूले भने यो मेसिन चाहिँ रेडी अवस्थामा छ र केही क्षणमा यसलाई चाहिँ यो मसला मालको गाडीसँग जोडेर चाहिँ कार्यहरू हुने सम्पादन हुने चाहिँ देखिसकेको छ। आज यो सोलिङको कामले पनि निकै नै तीव्रता र फड्को मारिसकेको छ। तपाईँहरूलाई मैले देखाउन चाहेँ आज निकै सोलिङको काम भइसकेको छ भने यसमा पनि तपाईँको डन्डी यो जुन पिसिसी ढलान छ त्यो पिसिसी ढलान चाहिँ गर्ने खालको स्थिति रहिसकेको छ र यसमा सिमेन्ट बिछ्याउने काम पनि भइसकेको छ। तपाईँहरूमा जानकारी गराउँछु, आज पनि हुनसक्छ या भोलिदेखि यो पिसिसी ढलान जुन फ्लोर ढलान छ त्यो चाहिँ हुने खालको अवस्था देखिसकेको छ। अर्को जानकारी के गरायो भन्दाखेरि तपाईँहरूलाई नेपाल सरकारले चाहिँ यो कम्पनीलाई 2000 दैनिक जरिवाना तिरेर चाहिँ टेन्डर सञ्चालन गर्नलाई चाहिँ अनुमति दिइसकेको छ। यो सँगै अब ठेक्का चाहिँ यही कम्पनीको हातमा छ र त्यसको लागि चाहिँ दैनिक 2000 जरिवाना चाहिँ यो कम्पनीले तिरेर चाहिँ कार्य सम्पादन गर्नुपर्ने छ।
टाइममै नसकाएको हुनाले यस्तो खालको जरिवाना तोकिसकेको छ। त्यो चाहिँ आज बिहान आएको न्युज हो, समाचार, त्यो तपाईँहरूलाई पनि मैले सेयर गर्न चाहेँ। आज ढलान हुने भएको भएर निकै कामदारको उपस्थिति चाहिँ यहाँ देखिन सक्छ। निकै बाक्लो उपस्थिति यहाँ कामदारको छ भने यो चाहिँ तपाईँको यो जुन जरिवाना तोकेपछिको साइड इफेक्ट पनि हुनसक्छ। अब काम चाहिँ दैनिक 2 लाख जरिवाना तिरेपछि नि मान्छे चाहिँ नखटाइकन काम गरेको खण्डमा यही कन्स्ट्रक्सन कम्पनीलाई चाहिँ घाटा लाग्ने हुने भएर चाहिँ अलि धेरै नै कामदारहरू परिचालन गरेर काम भएको चाहिँ यहाँ देख्न सकिन्छ। बिहानदेखि नै निकै तीव्र गतिमा कामहरू भइसकेको छ भने पूर्ण जुन यो बिम ढलानको फर्माहरू पूर्ण रूपमा निकालिसकेको छ र भोलि सोइल फिलिङको काम पनि यो सम्पूर्ण प्याराफिट बीमा चाहिँ सकिने देखिसकेको छ। निकै नै अहिले चाहिँ कामहरू तीव्रताको रूपमा र निकै नै कामदार खटाएर चाहिँ काम गरिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो जनसागर देख्नुहुन्छ यो सबै क्रिकेट मैदान प्रेमी, क्रिकेट प्रेमीहरू हुन् र आज ढलानको कार्य हुने भएकाले चाहिँ सम्पूर्ण मानिसहरू यसरी बसेर आज ढलानको कामलाई यहाँबाट अवलोकन गर्ने अवस्थामा छ र तपाईँहरूलाई मैले देखाउने छु के भइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ अहिले यो जुन 2 लाख जरिवाना तिरे पश्चातको कामहरू चाहिँ निकै राम्रो हिसाबले चलिरहेको छ भने ढलानको साथै साथमा हाइमास्ट पोलदेखि लिएर अत्येक अरू कामहरू पनि प्रत्येक कामहरूलाई चाहिँ तीव्रता र एकदम सरल हिसाबमा चाहिँ चलाइरहेको छ। अहिले यो 2 लाख भनेको निकै ठुलो रकम चाहिँ अहिले यो ठेकेदार कम्पनीले भोग्नु परेको छ। यही सँगै चाहिँ अब यो कन्स्ट्रक्सनको काम चाहिँ यही निर्माण कम्पनीको हातमा गइसकेको छ र दिनौँ यत्रो रकम तिरेर काम गर्दाखेरि चाहिँ अब केही सतर्कता अपनाउने र केही कामहरू चाहिँ फास्ट ट्र्याकमा लाने भन्ने जस्ता कुराहरू चाहिँ यो कुरा चाहिँ कम्पनीले सोचेर काम गर्नुपर्छ, किनभने यो ठुलो निकै निकै ठुलो रकम हो। तपाईँहरू माझ मैले देखाउन चाहेँ यसरी कामदारहरूलाई चाहिँ यसरी निकै नै बाक्लो उपस्थितिमा खटाइसकेको छ र आज ढलानको कार्य सम्पन्न हुनेछ र यदि केही क्षण पानी नपरेको खण्डमा चाहिँ निकै नै चाँडै यो कामहरू हुने पनि छ भने आज यतापट्टिको यो जुन स्लोप ढलानहरू छ यो पनि आजै सम्पन्न गर्ने खालको अठोटका साथ कामहरू भइरहेको छ। बिहानभन्दा निकै नै धेरै काम भएको हो। तपाईँहरू माझ मैले यो जानकारी गराउन चाहेँ भने अब यो मेसिनमा चाहिँ तपाईँको सामान लोड भइसकेको छ र ढलानको लागि यसमा कार्य सुरु हुने अवस्थामा देखिसकेको छ। मेसिन रोटेसन चलिसकेको छ र केही बेरमा चाहिँ यसले सामान चाहिँ प्याराफिटमा फिजाउने कार्य पनि हुने नै छ। तपाईँहरू माझ यो दृश्य लिएर 135औँ दिनको अपडेटमा म साँझको अपडेटबाट तपाईँहरू माझ प्रस्तुत भएको छु। निकै बाक्लो उपस्थितिमा यहाँ जुन क्रिकेट प्रेमी दर्शकहरू चाहिँ आज ढलानको काम हेर्नलाई चाहिँ उपस्थित हुनु भइसकेको छ। तपाईँहरूमा यो पनि मैले जानकारी गराउन चाहेँ। आज ढलानको कामले तीव्रता लिने देखिएको छ भने केही क्षणमा ढलान सुरु हुनेछ। त्यो अपडेट पनि म तपाईँलाई युट्युब च्यानलबाट देखाउने नै छु। त्यसको पल पलको अपडेट चाहिँ तपाईँहरूले हेरिदिनु होला, के कस्तो कामहरू भइरहेको छ। सम्पूर्ण अपडेट चाहिँ तपाईँहरू माझ मैले यसरी प्रस्तुत र पस्किने गरेको छु दैनिक रूपमा। तपाईँहरू माझ यो भिडियो मैले दिनौँ चाहिँ उपस्थित गराइरहेको छु। देख्न सक्नुहुन्छ ढलानको लागि चाहिँ मेसिन चाहिँ यो प्याराफिटमा लगिसकेको छ। केही क्षणमा चाहिँ जुन मसला छ त्यसलाई चाहिँ झारेर ढलानको कामहरू गर्नलाई सुरु गर्ने अवस्थामा मेसिनलाई सेट गरिसकेको छ भने अब कामदारहरू चाहिँ सतर्कताका साथ चाहिँ आफ्नो कामतर्फ लागिसक्नु भएको छ। केही बेरमा यो ढलानले पूर्णता पाएसँगै चाहिँ प्याराफिट यीको ढलान चाहिँ सम्पन्न गर्ने खालको वातावरण देखिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै जागरुक भएर कामदारहरू चाहिँ यता ढलानतर्फ प्याराफिटतर्फ लागिसकेका छन्। यति भन्दै तपाईँहरूलाई आजको भिडियो म केही क्षणमा पुनः प्रसारण गर्नेछु। जुन ढलानको कार्य कति सकियो, कति हुन बाँकी छ भन्ने खालको अपडेट फेरि बेलुकाको भिडियोमा आज ल्याउने छु भने आज यति भन्दै तपाईँहरूलाई मैले यो युट्युब आजको भिडियोबाट चाहिँ बिदा माग्दै जाँदैछु। हस्, आजलाई यति नै, धन्यवाद।